प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच आज भेटवार्ता हुँदै भण्डारीको एमाले पुनरागमनले के पाउला त सार्थकता? प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र असार 14 देखि एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच आज भेटवार्ता हुने भएको छ। उनीहरूबीच आज अपराह्न 3 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेटवार्ता हुने तय भएको नेकपा एमाले जनाएको छ। पूर्व राष्ट्रपति भण्डारीको एमाले पुनरागमनलाई लिएर एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला शुक्रबार र शनिबार गरी 2 दिनसम्म चलेको पोलिटब्युरो बैठकमा भण्डारी पुनरागमनको विवाद समाधान गर्न अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीचमै छलफल हुनुपर्ने सुझावपछि अध्यक्ष ओलीले भण्डारीसँग भेट गर्न लागेका हुन्। बिहिबारको सचिवालय बैठक र शुक्रबार तथा शनिबारको पोलिटब्युरो बैठकमा प्राप्त सुझावलाई ख्याल गर्दै आफूले नै भण्डारीसँग भेट्ने प्रतिबद्धता जनाए अनुसार आज भेट गर्न लागेका हुन्। एमालेको सचिवालय बैठक र पोलिटब्युरो बैठकबाट 2 कार्यकाल र 70 वर्षीय उमेर हद हटाउँदै तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने बाटो खोलेका ओलीले आगामी महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीको चुनौती सामना गर्नुपर्ने भएपछि उनको सदस्यता नवीकरण र एमाले पुनरागमनलाई लिएर असन्तुष्ट देखिएका ओली र उनलाई नेतृत्वमा चुनौती दिने तयारी गरिरहेकी भण्डारी बीचको आजको भेटवार्तालाई निकै अर्थपूर्ण पनि मानिएको छ। ओली भण्डारी भेटवार्ताले भण्डारीको एमाले पुनरागमन, उनलाई दिने जिम्मेवारी र उनको सदस्यता नवीकरणको विषय टुङ्ग्याउने अपेक्षा गरिएको छ।